यस 37औं स्थापना दिवस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा रहनुभएका कार्यक्रमका विशिष्ट अतिथि, विशेष अतिथि, अन्य अतिथि साथीहरू र ऐतिहासिक 37औं स्थापना दिवस कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पार्नको निमित्त तपाईहरूको आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट यहाँहरू सबैमा न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। पक्कै पनि हामी यति बेला एउटा ऐतिहासिक दिनमा उभिराखेका छौँ र समयले नेदो पनि काट्न आँटिसकेको छ। तपाईँहरू बिहानदेखिबाट बहुत धैर्य धारण गरेर यस कार्यक्रम स्थलमा बसिदिनु भएको छ। यसको निमित्त यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने हाम्रा मानिसहरूले भाषणको कुरा, मन्तव्यको कुरा, देश बनाउने कुराहरू हिजोको दिनमा सुन्न सक्दैन थिए, चासो पनि हुँदैन थियो, चिन्ता पनि हुँदैन थियो, आवश्यकता महसुस पनि हुँदैन थियो। तर तपाईँहरूको बिहानदेखिको यति बेलासम्मको यो व्यग्र प्रतीक्षालाई हेर्दाखेरि अब हाम्रा मानिसहरूमा पनि राजनैतिक चेतना आउन थालेको, राजनैतिक चेतनाले भरिपूर्ण हुन थालेको एउटा लक्षणको रूपमा तपाईँहरूको धैर्यताले प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि म तपाईँ समस्त यहाँ रहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्तर हृदयबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो किन चाहन्छु त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजको यो दिन ल्याउनको निमित्त उहाँले आफ्नो जीवनको सारा कुराहरू हाम्रो निमित्त समर्पण गरिदिएर जानुभएको छ। भद्रगोल जेलभित्र 3 वर्ष कालो कोठरीभित्र बसेर 5 वर्ष भूमिगत जीवन जिएर र जिन्दगीभर कैयन किसिमका भुक्तमान र धाकधम्कीहरू सहेर तपाईँ हाम्रो आजको यो परिस्थिति ल्याउनको निमित्त उहाँले आफ्नो सम्पूर्ण जीवन समर्पण गरेर उहाँ यो संसारबाट बिदा लिएर जानुभएको छ। यस कारणले गर्दाखेरि पनि तपाईँहरूको यो भव्य उपस्थिति सँगसँगै तपाईँहरूको यो व्यग्र प्रतीक्षाप्रति म यहाँहरूलाई सेल्युट गर्दै एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु। भने अघि प्रवक्ता साथीहरूले सम्बोधनको क्रममा जोडिराख्नु भएको थियो कि नेपालको बृहत नेपाली नागरिकहरूमा राजनैतिक रूपबाट चेतना भरिदिनको निमित्त यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको त्यो सङ्घर्ष सजिलो सङ्घर्ष थिएन। हेर्नुहोस्, यो भित्र तपाईँहरू कति धेरैजनाले यसलाई गहिरिएर अध्ययन गर्नुभएको छ, कतिजनाले यसलाई बुझ्न सक्ने हुनुभएको छ। त यस सन्दर्भमा कुरा गर्ने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नै मुलुकमा अधिकार सम्पन्न बनाउने सङ्कल्पसहित 1 जनवरी 1989 को दिनमा यो मङ्गोल नेसनल अर्गनाइजेसन र खुकुरी तारा अङ्कित झन्डा जन्माएर बाहिर निस्किसक्नु भए पछाडि 18 वर्षसम्म उहाँले चरम सङ्घर्ष बिहोर्नु परेको थियो। त्यो चुनौतीपूर्ण घडीमा 18 वर्षसम्म कहिले पनि विचलित नभइकन त्यो ऐतिहासिक चरम सङ्घर्षको चरण पार गर्दै 2064 साल माघ 15 गते मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको तात्कालिक संविधान अनुसार निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गर्न सफल भएको थियो। 2064 साल माघ 15 गते यो सङ्गठनले निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरिसके पछाडि फेरि यो सङ्गठनले 64 सालबाट निरन्तर 18 वर्षसम्म यो मुलुकमा सङ्क्रमणकालीन अवस्था यो सङ्गठनले झेल्नु पर्यो। यो प्राकृतिक सिद्धान्तको हिसाबले विश्वभरि आइराखेको परिवर्तनको हिसाबले पनि 18 वर्षको चरम सङ्घर्षपूर्ण यात्रा, 18 वर्षको चरम सङ्क्रमणकालीन अवस्था पार गर्दै आज 36 वसन्तहरू पार गर्दै मङ्गोल नेसनल अर्गनाइजेसन 37औं वर्षमा प्रवेश गर्दै आफ्नो विजय यात्रालाई प्रारम्भ गर्नपट्टि लागेको छ। यस कारणले गर्दाखेरि म तपाईँ तमाम उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू आफ्नो यथास्थानबाट एकछिन उभिएर मलाई साथ दिनुहुनको निमित्त म अनुरोध गर्न चाहन्छु। तपाईँ जहाँ बस्नुभएको छ त्यहीँबाट उभिएर हामीले आज एउटा सामूहिक सङ्कल्प गर्नुपर्ने बेला भएको छ, एउटा सामूहिक परिकल्पना गर्नुपर्ने बेला भएको छ। हामी अब एउटा वज्र जस्तै बनेर यो संसार, यो माटो, यो प्रकृति, यो भूमि, यो धरती थर्किने गरी यहाँको आकाश थुरिने गरेर अब हामीले चिच्याउनु पर्ने बेला भएको छ, भन्नुपर्ने बेला भएको छ, बताउनु पर्ने बेला भएको छ। यो किन पनि बेला भएको छ भन्दा अब विश्वभरिका मूलवासीहरूले आफ्नो देशमा अधिकारको निमित्त आवाज उठाएर सङ्घर्षको यात्राबाट आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको निमित्त अब विश्वभरि नै साम्राज्यवादी नीतिले फेल खाँदै उदारवादी नीतिको सुरुवातको निमित्त आज विश्वभरि त्यो परिवर्तनहरू देखा पर्न थालेको छ। यस कारणले गर्दाखेरि पनि म आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म साथ दिनुहुनुको निमित्त अनुरोध गर्न चाहन्छु। म तपाईँहरूको बिचमा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने छु, तपाईँहरूले जिन्दाबाद भनिदिनु होला। त्यसै गरी म महामानव डाक्टर गोपाल गुरुङ भन्ने छु, तपाईँहरूले अमर रहून् भनिदिनु होला। त्यसै गरी म भोट केमा भन्ने छु, तपाईँहरूले भालेमा भनिदिनु होला। र म अब सुरु गर्न चाहन्छु Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा, भोट केमा, जय मङ्गोल। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आफ्नो यथास्थानमा केही समय रहिदिनु हुनुको निमित्त म अनुरोध गर्न चाहन्छु। र अबको समय भनेको यो देशमा मङ्गोल समुदायको मानिसलाई राष्ट्रपति प्रधानमन्त्री बन्ने एउटा ऐतिहासिक अवसरको बाटो खुलेको छ देशमा। अब तपाईँहरूले अहिलेको देशको राजनीतिलाई गहिरिएर अध्ययन गर्न सक्नुभयो भने अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व पङ्क्तिहरूबाट आएको कुरालाई तपाईँले गहिरिएर विश्लेषण गर्न सक्नुभयो भने पनि मङ्गोल समुदायको मान्छेलाई अब यो देशमा राष्ट्रपति प्रधानमन्त्री बन्नबाट अब कुनै पनि शक्तिले छेक्न सक्दैन। हेर्नुहोस्, यो किन सक्दैन भन्दा यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा सङ्कल्प गर्नुभयो त्यसलाई कार्यान्वयन पनि गर्नुभयो। जुन कुरा भाषण मन्तव्यबाट बोल्नुभयो त्यो कुरा फिल्डमा काम पनि गरेर देखाउनु भयो। यस कारणले गर्दाखेरि अब नेपालमा मङ्गोल समुदायको मान्छेलाई यो देशमा राष्ट्रपति प्रधानमन्त्री बन्नबाट रोक्न सक्ने अब कुनै पनि शक्ति छैन। हेर्नुहोस्, यो देशमा अब एउटा ऐतिहासिक एउटा अवसरको बाटो खुलेको छ। तपाईँले अलिक वर्ष अगाडिको इतिहासलाई फर्केर हेर्नुहोस् त, हाम्रो छिमेकी देश भारतमा जहाँ साम्राज्यवादी शक्तिले भारतका बृहत भारतीय जनताहरूलाई आफ्नो खुट्टा मुनि कुल्चेर राख्ने काम गरेका थिए, घोडा चढ्ने बेलामा घोडाको नजिक भारतीय जनता सुतिदिनु पर्थ्यो। भारतीय जनताको ढाडमाथि टेकेर घोडा चढ्ने गोरा साम्राज्यवादी अङ्ग्रेजहरू जति बेला उसले विश्वमा एउटा नारा लगाउँथ्यो कि ब्रिटिस साम्राज्यमा कहिल्यै घाम अस्ताउँदैन भनेर नारा दिने गोरा साम्राज्यवादी शक्तिले भारत छोडेर भाग्नु पर्यो। हेर्नुहोस्, भारतमा उसले जुन किसिमको शासन सुरु गरेको थियो, भारतीय जनतामा राजनैतिक चेतनाहरू बढ्न थालिसकेपछि साम्राज्यवादी शक्तिको सत्ता डगमगाउन पुगेपछि साम्राज्यवादी शक्तिहरूले भारतमा बृहत भारतीय जनताहरूलाई एक अर्कामा लडाएर भिडाएर साम्राज्यवादी शक्तिको विरुद्धमा एकट्ठा हुन नसकोस् भनेर वर्तमान भारतमा विभिन्न जातिको नाममा विभिन्न धर्मको नाममा पार्टी खोलिदिने काम गरेका थिए। हिन्दूहरूको निमित्त विश्व हिन्दू परिषद, मुसलमानहरूको निमित्त मुस्लिम लीग जस्ता धार्मिक पार्टीहरू खोलेर भारतीय जनताहरूमा फुटाउको नीति अवलम्बन गर्ने काम गरेका थिए। तर बृहत भारतीय नागरिकहरूमा हाम्रो साझा शत्रु भनेको मुसलमानको शत्रु हिन्दू हो कि हिन्दूको शत्रु मुसलमान हो कि भन्ने त्यहाँनिर कन्फ्युजन थिएन। हेर्नुहोस्, बृहत भारतीय नागरिकहरूले हाम्रो साझा शत्रु भनेको मुसलमानको शत्रु हिन्दू पनि होइन, हिन्दूको शत्रु मुसलमान पनि होइन। हाम्रो साझा शत्रु भनेको यो गोरा अङ्ग्रेजहरू हाम्रो साझा शत्रु हो भन्ने कुरा बुझेको कारणले बृहत भारतीय जनताहरू शिरमा कफन बाँधेर ब्रिटिस साम्राज्यवादको विरुद्धमा, साझा शत्रुको विरुद्धमा एकट्ठा भएर लडाइँ लडे पछाडि साम्राज्यवादी शक्तिले भारत छाडेर भाग्नु परेको थियो। हेर्नुहोस्, आज नेपालमा परिस्थिति त्यस्तै छ। हेर्नुहोस्, यो देशको बृहत नागरिकहरूको नागरिक सर्वोच्चतामाथि अङ्कुश लगाउने तिनै साम्राज्यवादी शक्तिहरूको विरुद्धमा, तिनै तानाशाही नेतृत्वहरूको विरुद्धमा मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा ऐतिहासिक सङ्घर्षको सङ्कल्प गरेर अगाडि बढ्नु भएको थियो। अगाडि बढ्दै जाने क्रममा उहाँको जीवनदेखि लिएर मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि आज पर्यन्त विभिन्न किसिमका षड्यन्त्रहरू देशमा बुनिन्छ। साम्राज्यवादी शक्तिको सत्ता डगमगाउन पुगे पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको निमित्त नेपालमा पनि हतियारको रूपमा माओवादी पार्टीलाई जन्म दिने काम गरेका थिए शासकहरूले। 2064 सालको संविधान सभाको निर्वाचनमा भरपूर मात्रामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोकेर साम्राज्यवादी शक्तिहरूको उद्देश्य पुरा भए तापनि अन्तत्वगत 2070 सालमा आएर उक्त साम्राज्यवादी शक्तिले प्रयोगमा ल्याएको हतियार भुत्ते साबित भएर माओवादी आज विलय भएको छ यो देशमा। हिजो साम्राज्यवादी शक्तिले तिखारेको त्यो शक्ति समेत आज भुत्ते हतियारमा परिणत भयो भने आज देशमा देखा परेका मसिना भारभुरे शक्तिहरू मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त यो चुनौती होइन, यो हाम्रो निमित्त अगाडि बढ्नको निमित्त प्रेरणा दिने एउटा तत्त्वको रूपमा हामीले ग्रहण गरेका छौँ। हामी अब सजग चाहिँ हुनुपर्ने बेला आएको छ। हेर्नुहोस्, साम्राज्यवादी शक्तिले फ्याँकेको जालमा तपाईँ हामी जोगिनुपर्छ। किन जोगिनुपर्छ भन्दा आज कोइलीको भाकामा नक्कली कोइलीहरू गीत गाउँदै आउँदैछन्। आज नक्कली मयुरहरू तपाईँ हाम्रो बस्तीमा मयुरको नाच देखाउँदै आउँदैछन्। तपाईँहरू सबैजनालाई म सावधान रहनको निमित्त म अनुरोध गर्न चाहन्छु। अब देश एउटा यस्तो कित्तामा आइपुगेको छ कि यो देशमा अब कुनै पनि वादको लडाइँ होइन। नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त लोकतन्त्र, फेरि पनि बहुसंख्यक नागरिकलाई पैताला मुनि पिसेर अल्पसंख्यक मान्छेहरू शासक बन्नको निमित्त तानाशाही व्यवस्था। अब यो मुलुकमा दुईवटा कित्ता स्पष्ट रूपमा देखा परेको छ। एउटा तानाशाही व्यवस्थातिर फर्किने कि अथवा लोकतन्त्रलाई संस्थागत गरेर जाने भन्ने दुईवटा बाटो देखा परेको छ। यो देशमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष र खाँटी प्रान्तीयता संस्थागत हुनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनको उपस्थिति संसदमा अपरिहार्य भइसकेको अवस्था छ। हेर्नुहोस्, अब यति बेला हामी लोकतन्त्रलाई समर्थन गरेर जाने कि लोकतन्त्रलाई अन्त्य गरेर जाने भन्ने हाम्रो अगाडि दुईवटा विकल्पहरू देखा परेका छन्। लोकतन्त्र संस्थागत गरेर जाने हो भने एमएनओलाई साथ चाहिएको छ, होइन लोकतन्त्र चाहिँदैन, हामी ढुङ्गे युगतिरै फर्किन्छौँ, जङ्गली युगतिरै फर्किन्छौँ भन्ने हो भने तानाशाही शासकहरू अगाडि आउँछन्। हेर्नुहोस्, के तपाईँहरू जङ्गली युगमा फर्किन तयार हुनुहुन्छ? के तपाईँहरू ढुङ्गे युगमा फर्किन तयार हुनुहुन्छ? के तपाईँहरू यो देशमा लोकतन्त्र संस्थागत भएको हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने फागुन 21 गते तपाईँहरूको मत कुखुराको भालेमा आउनु जरुरी छ। अब यी नक्कली मयुर र नक्कली कोइलीहरूले विभिन्न किसिमका प्रलोभनहरू देखाउँदै आउँछन्, लोभ लालचका कुराहरू आउँछन्, डर धम्कीका कुराहरू पनि आउँछन् त्यहाँनिर। के उनीहरूले धम्क्याउँदाखेरि तपाईँ हामी वीर गोर्खाली मङ्गोलको सन्तान हामी डराउँछौँ? हामी डर छेरुवा वीर गोर्खाली बन्ने हो? होइन भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई इमान्दारीपूर्वक अब तपाईँ हामीले साथ दिनुपर्ने बेला आएको छ।
हामी त्यसरी अगाडि बढ्न सकिसकेपछि मात्रै बल्ल यो देशले न्याय पाउन थाल्नेछ। मंगोल नेसनल अर्गनाइजेसनले र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशलाई आजको स्थितिसम्म आइपुग्नको लागि मात्रै होइन, अब आगामी दिनमा यो देशलाई कहाँ पुर्याउने भनेर स्पष्ट भिजनसहित यो सङ्गठन यहाँसम्म आइपुगेको छ। यस सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसनले यो देशको ऐतिहासिक पात्रहरूलाई न्याय दिने कुरा, यो सङ्गठनभित्रै रहेर सङ्घर्ष गर्ने व्यक्तिहरूलाई न्याय दिने कुरामा यो सङ्गठन चुकेको छैन। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म एउटा सिट चुनाव नजिते तापनि आज मंगोल नेसनल अर्गनाइजेसन 36-37 वर्ष पछाडि पनि यसरी फैलेर अगाडि बढ्न सफल भएको छ। हेर्नुहोस्, हामीले भनेका थियौँ न्याय दिन्छौँ। यो सङ्गठनलाई अभावको समयमा साथ दिनुहुने इलाम जिल्ला निवासी हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू मानबहादुर राई सिङ्गापुरे, वीरेन लामा गुरुङ, जसले यो सङ्गठनलाई जरैबाट निमिट्यान्न पार्ने गरेर 62-63 सालतिर माओवादी नामको हतियार एमएनओमाथि प्रयोग हुँदै गर्दाखेरि मैदानमा उत्रिएर अभावको समयमा लोभ लालचमा नफसिकन, पद पैसामा नफसिकन निस्वार्थ भावनाले यो सङ्गठनमा अगाडि बढ्नु भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले न्याय दिन्छौँ भनेर घोषणा गरेका थियौँ। हामीले मानबहादुर राई सिङ्गापुरेको शालिग निर्माण गऱ्यौँ। गऱ्यौँ कि गरेनौँ? हामीले मानबहादुर राईलाई न्याय दियौँ कि दिएनौँ? हामीले वीरेन लामा गुरुङलाई न्याय दियौँ कि दिएनौँ? यस सँगसँगै सङ्गठनका अग्रज व्यक्तित्वहरू दोलखा जिल्ला निवासी जलन्धर पाखरिन आज यस स्टेजमा तपाईहरुको सामु उपस्थित हुनुहुन्छ। झापा जिल्ला निवासी दिलीप धिमाल आजको कार्यक्रमको विशिष्ट अतिथिज्यू, उहाँ पनि यही मञ्चमा हुनुहुन्छ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो युवा अवस्थाको सम्पूर्ण कुरा त्यागेर महामानव डाक्टर गोपाल गुरुङ र एमएनओलाई सहयोग गरेर आउनुभएको कारणले गर्दाखेरि उहाँहरूको अहिलेको आवश्यकतालाई महसुस गर्दै जलन्धर पाखरिन, दिलीप धिमाल, त्यसै गरी इलाम जिल्ला निवासी ऐतिहासिक हाम्रो मंगोल गायक प्रीति मुखियाको निमित्त हामीले आवास निर्माण गरेर हस्तान्तरण गर्यौँ। गर्यौँ कि गरेनौँ? गर्यौँ। हामीले न्याय दियौँ कि दिएनौँ उहाँहरूलाई? अब एवं रीतले उहाँहरूलाई जस्तै हामी नेपालको बृहत नेपाली नागरिकहरूलाई आवासमा बस्न पाउने बनाउने कि नबनाउने? मंगोल नेसनल अर्गनाइजेसनले बनाउँछ कि बनाउँदैन? बनाउँछ भन्ने कुरा हामीले हाम्रो अग्रजहरूको आवास निर्माण गरेर हस्तान्तरण गरेको यो अभियानले प्रमाणित गरिसकेको छ। हामीले यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गर्नुभएको त्यो ऐतिहासिक यात्राको क्रममा यो देशलाई लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तरण गर्ने क्रममा उहाँले पाउनुभएको शास्ति, उहाँले हासिल गर्नुभएको उपलब्धि, यो सबै कुराहरूलाई दस्तावेजीकरण गरेर त्यसलाई बचाएर आउने भावी सन्ततिको हातमा प्रमाण थमाउनको निमित्त भनेर झापाको मेचीनगरमा मंगोल रिसर्च सेन्टर भवन निर्माण गर्यौँ। गर्यौँ कि गरेनौँ? हामीले यो देशको राज्यको ढिकुटीबाट बनाएको हो त्यो? तपाईँ हाम्रो रगत र पसिनाबाट हामीले त्यो त्यत्रो ऐतिहासिक भवन निर्माण गर्न सफल भयौँ। हामीले झापामा मंगोल पार्क बनायौँ, महामानव डाक्टर गोपाल गुरुङजीको प्रतिमा बनायौँ, सँगसँगै इलाममा मंगोल म्युजियम सन्दकपुर इलामको भवन पनि निर्माण गर्यौँ। यो त भयो राष्ट्रिय स्तरको अभियानहरू, जुन कुरा हामी सत्ता र शक्तिमा नपुगिकन हामी गर्न सक्ने थियौँ, त्यो कुरा हामीले सम्पन्न गर्यौँ र प्रमाणित गरेर देखायौँ। अब हामीले गर्नुपर्ने हाम्रो अगाडिको अन्तर्राष्ट्रिय कामहरू छ। हेर्नुहोस्, यसको निमित्त तपाईँ तमाम लोकतन्त्रवादी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोगको आवश्यकता छ। त्यसले मात्रै हामी त्यो काम पुरा गर्न सक्छौँ। यो सक्छौँ भन्ने कुरा हाम्रो छिमेकी मुलुक चीनको कुरा गरौँ, एसियामै रहेको जापान कोरियाको कुरा गरौँ, चीन, जापान र कोरिया त्यो तिनैवटा देशमा हामी जस्तै मंगोलहरूको नेतृत्वमा त्यो देश छ। आज यति छोटो समय 50-60 वर्षको समय अवधिभित्र नै चीन, जापान र कोरिया आज संसारको प्रसिद्ध देशको रूपमा विकसित हुन पुग्यो। पुग्यो कि पुगेन? अहिले हाम्रो निमित्त हेरौँ त, पहिला पहिला हाम्रो गाउँघरमा कस्तो हुन्थ्यो?
एसएलसी पास गर्यो रे फलानुको छोराले भन्दा छुट्टै किसिमको खुसियाली घर परिवार समाजमा आउँथ्यो। आउँथ्यो कि आउँदैन थियो? अहिले तपाईँको छोराले, तपाईँको छोरीले एसईई +2 पास गरेकोमा खुसी हुन्छ? खुसी आउँछ? आउँदैन। अहिले के पास गर्दा खुसी आउँछ भन्दा तपाईँको छोराछोरीले इपिएस अथवा कोरियन भाषा पास गर्यो भने खुसी हुन्छ। अहिले देश बनाउनको निमित्त विश्वविद्यालय, विद्यालय खोल्नु पर्ने देशमा आज देशभित्र उत्पादन भएका युवा शक्तिहरूलाई विदेशमा बेच्ने थलोहरू यो मुलुकमा खोलिँदै गएका छन्। यस कारणले गर्दाखेरि हाम्रा मान्छेहरू अहिले कोरिया जानु चाहिँ सपनाको संसार हुन्छ। कोरिया जानु, त्यो कोरिया भन्ने देश तपाईँ हामी जस्तै मङ्गोलहरूले चलाएको देश हो। जापान तपाईँ हामी जस्तै मङ्गोलहरूले चलाएको देश हो। चीन पनि तपाईँ हामी जस्तै मङ्गोलहरूले चलाएको देश हो। आज मङ्गोलहरूले चलाएको चीन, जापान र कोरिया यति छोटो समय आजभन्दा 50-60 वर्ष अगाडि चीन, जापान, कोरियामा र तपाईँ हाम्रो देशमा अहिले जे समस्या छ सबै एकै थियो। हेर्नुहोस्, 40-50 वर्षमा त्यो देश कहाँबाट कहाँ पुग्यो, हामी कहाँबाट कहाँ छौँ। यो किन यस्तो भयो भन्दाखेरि यो देशको नीति निर्माण गर्ने ठाउँमा पुग्ने शासकहरूले नेपालको बृहत नेपाली नागरिकहरूलाई ध्यानमा राखेर नीति निर्माण गर्दैनन्। हेर्नुहोस्, अल्पसङ्ख्यक मान्छेहरूलाई ध्यानमा राखेर नीति निर्माण गर्ने भएको कारणले गर्दाखेरि आज देश विकास हुन सकेको छैन। यस कारणले नेपाल विकास हुनको निमित्त अबको अपरिहार्य आवश्यकता, अब विकल्प छैन। हेर्नुहोस्, अब प्राथमिकतामा मङ्गोल नस्लको नेतृत्व र मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वको यो देशलाई खाँचो छ। हामी आज देशमा मङ्गोल नेतृत्व र एमएनओको संस्कार सिद्धान्तबाट यो देश अगाडि बढ्यो भने यो मुलुकमा रहेका समग्र जनताहरूले सुख शान्ति पाउन सक्छन् भन्ने हिसाबले हामी सङ्घर्षको मैदानमा छौँ। त्यसको निमित्त हामीले घोषणापत्रबाट भनेका छौँ कि हाम्रो मान्छेहरूलाई पनि अब डाक्टर, इन्जिनियर, पाइलट बनाउनु पर्छ भनेर भनेका छौँ। मङ्गोल समुदायको मान्छे पनि डाक्टर, इन्जिनियर, पाइलट बनाएर लिएर जानुपर्छ भनेका छौँ। तर आज देशको अवस्था कस्तो छ? स्कुलमा पढ्न जान चाहिँ वञ्चित गर्ने अनि यिनीहरूले पढ्दै पढ्दैन भन्ने परिस्थिति मुलुकमा छ। हेर्नुहोस्, हामी जस्तै मान्छेहरूले अवसर पाए भने बन्न सक्छन्। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो घोषणापत्रभित्र नै नेपालमा अब एउटा मङ्गोल मन्त्रालय राखिनुपर्छ भनेर हामीले घोषणापत्रमा लेखेका छौँ। के राखिनुपर्छ भनेर? मङ्गोल मन्त्रालय। जबकि देशमा मङ्गोल मन्त्रालय भइसके पछाडि त्यो मन्त्रालयले नेपालको मङ्गोल समुदायको मान्छेहरूलाई पनि डाक्टर, इन्जिनियर, पाइलट, राजदूत, सिडिओ बन्ने अवसरहरू प्रदान गर्ने काम गर्छ। के तपाईँ हामी हाम्रो आउने भावी सन्ततिलाई यो मुलुकमा डाक्टर, इन्जिनियर, पाइलट भएको हेर्न चाहनुहुन्छ? के तपाईँहरू मङ्गोल समुदायको मान्छेहरू यो देशमा राजदूत, सिडिओ भएको हेर्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आउने फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, तब मात्रै त्यो काम हुन्छ। सँगसँगै यो देशको तानाशाही व्यवस्थाको विरुद्धमा पश्चिमबाट लखन थापा मगरले एउटा ऐतिहासिक सङ्घर्षको सुरुवात गर्नुभएको थियो। तपाईँहरूको यो दमन शोषण हामी सहँदैनौँ, हामीलाई पनि बराबरीको अधिकार चाहिन्छ भनेर लखन थापा मगरले आवाज उठाउँदा उहाँलाई ललिपप देखाउने काम भएको थियो। तर लखन थापा मगरले म खान नपाएर अधिकार चाहियो भनेको होइन, हामी पनि तपाईँ जस्तै मान्छे भएर जन्मेको कारणले मलाई पनि अधिकार चाहियो भनेर मागेको हुँ, तपाईँले दिएको कुरा मलाई चाहिँदैन भनेर लखन थापा मगरले त्यति बेलाका तत्कालीन तानाशाही शासकहरूको अफरलाई अस्वीकार गर्नुभए पछाडि लखन थापा मगरलाई झुन्ड्याएर मार्ने काम गरेका थिए शासकहरूले। आज तपाईँले अस्तिको आन्दोलनतिर कता कति देख्नुभयो, पोखरामा एउटा चोक छ जहाँनिर लखन थापा मगरको शालिग राखिएको थियो। त्यसलाई विवादमा ल्याउनको निमित्त विभिन्न समयमा साम्राज्यवादी शक्तिका ठेकेदारहरूको मूर्ति पनि त्यहाँनिर राख्ने काम गरेका थिए शासकहरूले। त्यही अनुसारको वातावरण तयार गरिदिने काम गरेका थिए। त उक्त ठाउँमा आजभन्दा केही महिना अगाडि भएको आन्दोलनमा समेत लखन थापा मगरको शालिगलाई त्यहाँबाट चाहिँ हटाएर घिसार्दै घिसार्दै बजार परिक्रमा गरेर खाडलमा लगेर फ्याँक्ने काम गरेका छ देशका शासकहरूले। अब हामीले लखन थापा मगरलाई न्याय दिनुपर्ने बेला भएको छ, हेर्नुहोस्, किनकि उसले तानाशाही शासकहरूको कदमको विरुद्धमा सङ्घर्ष गर्दाखेरि झुन्डिएर मारिनु परेको थियो। त्यसको निमित्त हामीले पश्चिममा लखन थापा मगरको नाममा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। अब हामी लखन थापा मगरको नाममा विश्वविद्यालय बनाउने कि नबनाउने? बनाउने हो भने चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुपर्ने हुन्छ। त्यसै गरी पूर्वमा श्रीजङ्गा हाङ थेबे अथवा श्रीजङ्गा हाङ लिम्बू, उहाँले त्यो समयमा नै हाम्रा मानिसहरूलाई पनि शिक्षा दीक्षामा अगाडि बढाउनुपर्छ, चेतना दिनुपर्छ, शिक्षामा विभेद गर्न पाइँदैन भनेर आवाज उठाएको कारणले गर्दाखेरि श्रीजङ्गा हाङ थेबेलाई पनि बाँधेर धनुकाँडको तीरले हानेर श्रीजङ्गा हाङ थेबेलाई पनि मारेका थिए देशका शासकहरूले। यसकारणले श्रीजङ्गा हाङ थेबेलाई न्याय दिनको निमित्त हामीले पूर्वमा श्रीजङ्गा थेबेको नाममा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर हामीले हाम्रो घोषणापत्रमा राखेका छौँ। श्रीजङ्गा हाङ थेबेको नाममा विश्वविद्यालय बनाउने कि नबनाउने? बनाउने हो भने पनि चुनाव चिन्ह केमा भोट हाल्नुपर्छ? भालेमा भोट हाल्नुपर्छ। यसै गरी पूर्वको रिदामा हाङ राई र रामली हाङ राई, जसले हाम्रो पुर्खाको कत्ले आम गरेर कथित दशैंको परिकल्पना गरिएको छ। यस कारणले गर्दाखेरि म मेरो पुर्खा मरेको दिनमा, म मेरो बुवा बितेको दिनमा, म मेरो बाजे बितेको गुरुजीलाई लिनको निमित्त झापाको चन्द्रगढी विमानस्थलमा गाडीमा सङ्गठनको झन्डा हालेर जानुभएको थियो। त्यहाँनिर महामना डाक्टर गोपाल गुरुज्यू प्लेनबाट झरेर बाहिर निस्किँदै गर्ने क्रममा परैबाट जयमङ्गलको स्यालुट गर्दै महामानव डाक्टर गोपाल गुरुज्यू बाहिरिँदै गरेको दृश्य देख्नु भए पछाडि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूहरूले खुसी हुँदै हामीले साह्रै राम्रो काम गरेछौँ, स्याबासी पाउने काम गरेछौँ, त्यस कारणले दाइले भित्रैबाट हामीलाई जयमङ्गल गर्दै आइराख्नु भएको छ भनेर श्रद्धेय प्रेसिडेन्टज्यूहरू खुसी भएर बसिराख्नु भएको थियो अरे बाहिर। तर महामानव डाक्टर गोपाल गुरुज्यू बाहिर आइपुगेर उहाँले के भन्नुभयो, मैले भाइहरूलाई जयमङ्गल गरेको होइन, मैले त यो खुकुरी तारा अङ्कित झन्डालाई जयमङ्गल गरेको हो भनेर महामानव डाक्टर गोपाल गुरुज्यूले त्यसरी नोटिस गर्नुभएको थियो। र उहाँले पछि के भन्नुभयो, अब यो देश नेपालको बृहत नेपाली नागरिकहरूलाई यही देशमा समानता, स्वतन्त्रता र भ्रातृत्वको व्यवस्था मार्फत बृहत नेपाली नागरिकहरू, यो मुलुकमा रहेका सबै नागरिकहरूलाई समतामूलक समाजमा बाँच्न सक्ने, स्वतन्त्रतापूर्वक बाँच्न सक्ने, मुक्ति गराउन सक्ने एउटै मात्रै झन्डा चाहिँ खुकुरी तारा अङ्कित झन्डा हो। यस कारणले यसलाई हामीले सम्मान र श्रद्धा प्रकट गर्न बिर्सिनु हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुज्यूले त्यसरी नोटिस गराएर आउनुभएको थियो। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो सङ्गठनको ऐतिहासिक 37औं स्थापना दिवसको अवसरमा तपाईँहरूको माझ विशेष गरी यही सन्देश कि यो सङ्गठनले अघि नै पनि कुरा आइहाल्यो कि 18 वर्षको चरम सङ्घर्षपूर्ण यात्रा, 18 वर्षको फेरि चरम सङ्क्रमणकालीन अवस्था, यो दुवै पार गरेर 36 वसन्तहरू पार गर्दै 37औं वर्ष यानि कि यो विजय वर्षमा मङ्गोल नेसनल अर्गनाइजेसन प्रवेश गरेको छ। यस कारणले गर्दाखेरि यो ऐतिहासिक कार्यक्रममा आफ्नो भागीदारी दिनको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मङ्गोल योद्धा साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै सङ्गठनको ऐतिहासिक 37औं स्थापना दिवस तथा नववर्ष 2026 को विशेष शुभकामना, यहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।